बालेन शाहजीलाई पनि उसको प्रगति देखेर खुट्टा तान्नेहरू धेरै भएका छन्। ती खुट्टा तान्नेहरूमध्ये जसरी दरबार हत्याकाण्डमा एउटा कथा बनाए नि त ठ्याक्कसँगले, त्यो कथा अनुसार सेटल गरिदिए। त्यस्तै गरी बालेन शाहको लागि कुनै कथा त बन्दै छैन, त्यसको लागि बालेन शाहले आफूलाई अब अलिकति जोगी प्रवृत्तिमा लानु पर्यो, जोगी प्रवृत्तिमा आफू ढल्नु पर्यो। जोगी प्रवृत्ति भने फेरि सँगै बजाउने खालको, राति हाम्रो यहाँनिर जोगी आउनुभएको थियो त्यो होइन। पाण्डव र कौरवको लडाइँमा होइन, अथवा महाभारतको र अथवा रामायणको उसमा रावणलाई मार्दाखेरि कहाँनिर कमजोरी छ भन्ने उसको भाइले बताइदियो होइन, अनि नाइटोमा हानेर मारेको। त्यस्तै कहाँनिर कमजोरी छ भनेर त्यो दुर्योधनको कृष्णले बताइदिए होइन, यहाँ कमजोरी छ त्यहाँ हान भनेर भीष्मले हानेर गरे, के अरे भीमले हानेर गरे है। अब अल्फा बिटाको साहुजी अहिले प्रशंसक भएर आएको छ नि त फेरि, हेर्नु त।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको 100 दिन एकपछि अर्को गरेर उनले चरणबद्ध जुन खालका कामहरू देखाइरहेछन्, यो 100 दिनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
छोटोमा भन्दा 100 दिनमा 101 काम गऱ्यो भने हुन्छ। 101 भन्ने दुईवटा अर्थ लाग्छ, 101वटा पनि पुरा होला काम, किनभने तपाईँले हेर्नुभयो भने गन्दैखेरि पनि पुग्छ, तर 101 भनेको त्योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो भन्ने भएर, जस्तै सिसडोलको जुन गए त्योभन्दा राम्रो, पछि फेरि जुन पार्किङको लागि व्यवस्था गर्न खोजे त्यो झन् राम्रो भयो। पछि आएर अब त्यति खर्च त भयो नि त, ट्याक्स उठाउने काममा पनि उ गरे त्यो पनि झन् राम्रो भयो होइन,
करको फन पार्कले रातारात 17 लाख रुपियाँ बुझाइहाल्यो।
गएर बुझायो। भनेपछि जे काममा हात हाले, अब यसमा चाहिँ मैले कहिलेकाहीँ म पनि अलि आध्यात्मक कुरा गर्छु, तर मेरो आफ्नो भनाइ राख्दिनँ। यो प्रज्ञा प्रतिष्ठानको डाक्टर साहब जो हुनुहुन्छ त्यहाँको मेन मान्छे जगमान गुरुङ सरले बालेनलाई त के अरे दैवीय शक्ति प्राप्त छ भन्नुभयो क्या उहाँले।
हजुर,
त्यो दिमाग मेरो कहिले जहिले पनि क्लिक गरेर उहाँको इन्टरभ्यू सुनेको त्यही होला कि जस्तो लाग्छ। किनभनेदेखि मोटिभेट गर्नु सक्ने त्यो तपाईँले हेर्नुभयो भने अल्फा बिटाको साहुजी अहिले प्रशंसक भएर आएको छ नि त फेरि, हेर्नु त त्यो के
त्यति बेला नोकझोक गरे, डन हो भने
अहिले त समग्रमा उसले राम्रो गरेको छ। अथवा मैले के सोचेको थिएँ भनेदेखि मैले सोचेको थिएँ अब कुन दिन मलाई अझै यो मान्छेले केही गर्यो भने, किन धेरै ऊ पनि गर्नु, उसको बारेको ब्याकग्राउन्ड थाहा थिएन, किन ऊ सच्ची हो नि त, त्यो भन्ने राम्रो हो नि त। नत्र मैले त केसम्म सोचेको थिएँ भनेदेखि नेगेटिभ दिमाग खोल्दा के छ भने अब यो अल्फा बिटामा हुने कार्यक्रमहरूमा चाहिँ हामी कुनैमा पनि जाँदैनौँ है, त्यहाँ कार्यक्रम भइरहन्थ्यो गइरहन्थ्यो क्या। अल्फा बिटाको हुने कार्यक्रमहरूमा कुनै पनि जाँदैनौँ, त्यहाँ कसैले आयोजना गर्ने हामी जाँदैनौँ भनेर एउटा क्याम्पेन गरिदिने हो भने बिचराको बिजनेसै चौपट हुन्थ्यो नि त्यहाँनिर फेरि है, हुन्थ्यो नि त। तर म त्यो सोचिरहेको थिएँ, तर मैले उसले जुन सोचेको देखेपछि होइन भन्नु सबैलाई अवसर दिनुपर्छ, कहिलेकाहीँ गल्ती मेरो पनि हुन्छ होइन, जसरी मैले कहिलेकाहीँ गल्ती गर्छु त्यसैले उहाँले पनि गर्नुभएछ, उहाँ सच्चिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब के सहयोग गर्नुपर्छ, बरु हामी सहयोग गर्नु तयार छौँ, किनभने सचेर आउनेलाई त हरदम खेदै खेदै गर्नु हुँदैन नि त होइन। त्यो एउटा मानवीय दृष्टिकोण पनि हाम्रो नेपालीहरूको पन पनि त्यस्तै छ कि नेपालीपनबाट व्यवहार गर्दाखेरि उहाँलाई धन्यवाद दिनुपर्छ र उहाँको अल्फा बिटाको बिजनेसलाई अब हामीले सहयोग गरिदिनुपर्छ भन्ने खालको
त्यो एउटा नोकझोक गरेको भएर त्यो एउटा पार्ट भयो। अब अरूतिर पनि कतिपय ठाउँमा फेरि लगेर राखिसक्दा रहेछन्, फेरि डोजर पुग्दो रहेछ, त्यो कुरा र अहिले क्यासिनोहरूतिर पनि हात हालिरहेको कुरा, यसलाई चाहिँ कसरी हेर्नु लाग्छ?
पाटो। त्यो त कस्तो हुन्छ तपाईँले हेर्नु, यस्तोमा क्यासिनोमा त तपाईँले हात हाल्नुपर्ने। पहिले पहिले त्यो माओवादीले नि जब माओवादी सत्तामा आयो नि अथवा चलखेलमा यहाँ आयो नि, ढाडमा टेकेर टाउकोमा हान्ने भनेर आएको थियो नि काठमाडौँमा माओवादीहरू, त्यतिखेर सबै क्यासिनोहरूमा जबरजस्ती माओवादीको क्याडरहरूलाई राख्न लगाएको थियो क्या, नत्र बन्द गरिदिन्छु भनेर। त्यो गरेर जहाँ जहाँ पैसा आउँछ त्यहाँनिर माओवादीहरूलाई हस्तक्षेप गरेर यति चन्दा ल्याए उति चन्दा ल्याए, सरकारलाई दिन्छ त्यो मलाई ल्याए, सरकार बराबर म हो भनेर लिन्थ्यो क्या। म एकपल्ट उदयपुर जिल्लामा खयर, काँचो खयर काट्ने इस्युको रिपोर्टिङ गर्न भनेर गएको थिएँ। अनि एकजना माओवादी नेतासँग भेटेर उहाँको पनि बाइट दिनु पऱ्यो, किनभने माओवादीको एरियामा काटिरहेछ बा, माओवादीले त रोक्नुपर्ने राष्ट्रिय सम्पत्ति भनेपछि उहाँले के भन्नुभयो भने माओवादी नेताले, हामीलाई त के महसुस गराउनु छ भने जनतालाई सरकार बराबरको ट्याक्स हामी पनि लिएर हामी पनि सरकार हौँ भन्ने महसुस गराउनु छ। यस्ता फेरि रोपौँला होला, अहिले त सरकारलाई जति ट्याक्स तिर्छौ त्यति ट्याक्स हामीलाई पनि तिर अनि जाऊ भनेर भन्दैछौँ। त्यसले गर्दा यो पनि सरकार हो भनेर एउटा माओवादी सरकार एउटा नेपाल सरकार दुईवटा भएर गइरहेछ नि भनेर म त्यो विश्लेषण गर्नुभयो। एक किसिमले अभियानको लागि ठिकै होला जस्तो लाग्यो। यहाँ त्यो जुन किसिमले तपाईँले क्यासिनोहरूमा पनि त्यही गरेको थियो क्या, क्यासिनोहरूमा माओवादीले सरकारलाई सरकारको पैसा तिर भन्दा पनि हामीलाई पनि पैसा ल्या भन्ने एङ्गलले गएको थियो। अरू पार्टीहरू पनि तिर्दै सोध्ने होइन, हामीलाई चन्दा ल्या भन्ने एङ्गलमा गएको थियो। बालेन शाहले त्यो एङ्गलमा नगइकन पैसा तिर भन्ने मात्रै एङ्गलमा, अरू सबै राजनीति पार्टी जो जो सत्तामा गए तिनीहरू हामीलाई पनि कल्या, हाम्रा केटाहरूलाई पाल्नुपर्छ होइन, हाम्रो डन डिस्टर्ब गर्दैन भन्नेमा गएर उसले ए यहाँ पैसा नेपालमा पैसा तिरेपछि क्यासिनो मजा के अरे ब्ल्याक मनी दिएपछि क्यासिनो ट्याक्स तिर्नु पर्दैन, एनसेलले गरेर यसो ट्याक्स मिना हुन्छ यहाँनिर पैसा दिएपछि भन्ने सोच राखेर बिजनेस गर्नेहरूलाई बालेन शाहले एकपल्ट ढ्याङ्ग्रो ठोकिदिए।
हामी चुप लाग्छौँ, डिस्टर्ब गर्दैनौँ।
किन ए यहाँ चाहिँ अब ब्ल्याक मनी दिएर हामीले यो व्हाइट मनी जुन दिनुपर्ने हो के ट्याक्स, त्यो चाहिँ अब नतिर्दा हुन्छ भन्ने मानसिकतालाई उनले डिलिट गर्न खोजे, एउटा त्यो भयो। अर्को तपाईँले अघिको के गर्नुभयो भने डोजरले हटाउँछ फेरि ल्याएर राख्छन्। ट्राफिकतिर पनि त्यस्तै हुन्छ, बुझ्नु भएन। ट्राफिक म गाडीमा कहिले काहीँ सार्वजनिक, म प्रायः सार्वजनिक गाडीमा हिँड्छु, हेर्नुहोस्, ए ट्राफिक आयो ट्राफिक आयो ढोका लगा भन्छन् होइन, ट्राफिक गइसकेपछि फेरि ढोका खोलिहाल्छन्। यो मानसिकता जुन छ नि त्यो जसरी गाडी यातायात व्यवसायीहरूमा छ त्यस्तै मानसिकता व्यापारीहरू पनि छ। ए आयो आयो भन्छन्। मैले त्यो फुटपाथमा व्यापार गर्नेहरूलाई पनि त्यहाँ फोन आउँछ उनीहरूलाई, कहिले काहीँ सामान किन्नु फोन आउँछ, ए के अरे नगरपालिका गाडी आउँदैछ अरे भनेर हतपत सामान बोकेर कुदिहाल्छ। हामी सामान बेच्न दिँदैन, नगरपालिका गाडी पर आउँदैछ भने फोन गरिदिइहाल्छ त्यहाँ आउँदैछ भनेर। हेर्नुहोस् है। अब त्यसपछि मैले एउटा देखेको छु, म एकपल्ट एउटा गाडीमा त्यो यतापट्टि सिट राख्ने बन्द गरेको थिएँ क्या, त्यो माइक्रो बसहरूमा नि, त्यो ड्राइभरको पछाडिपट्टि यसो लामो सिट राख्छन् नि, त्यो सिट राख्ने एकपल्ट बन्द गरेँ ट्राफिकले, अनि सबले हटाएका थिए। अब एक दिन थापाथली नेरी आइपुग्दाखेरि एउटा मान्छे चट्ट चढेर के गर्यो भन्ने गाडीमा त्यो सिट निकालेर लिएर गयो। अनि मैले सोधेँ के हो यो भनेको त होइन ट्राफिकले त्यहाँ चेक गर्दैछ यो सिट नराख्नु भनेछ। अब थाहा पायो भनेपछि मान्छे ठाउँ ठाउँमा हुँदो यातायात व्यवसायी पनि हुँदो रहेछ, कहाँ गर्दैछ त्योभन्दा अगाडि निकालिदिने फेरि, हेर्नुहोस् है। अनि त्यो गयो फेरि हालिदिने होइन, त्यस्तो गर्ने टेक्निकहरू यो सबै साना साना खुद्रा। एउटा गजबको इक्जाम्पल त म तपाईँलाई दिन्छु।
प्लिज।
म त्रिचन्द्र कलेज अगाडि उताबाट के अरे यता पहिले त्यो बाटो त्रिचन्द्र कलेजबाट अनि त्यो प्रज्ञा प्रतिष्ठान हुँदै एउटा गाडी जान्थ्यो क्या, यसरी घुमेर त्रिचन्द्र घन्टाघरको छेउबाट उता घुमेर यतातिर आउँछु के अरे। अनि त्यो जेब्रा क्रसमा रोक्नु हुँदैन भन्ने नियम थियो नि त, जहाँ पाए त्यहीँ रोकेर पेसेन्जर हालिदिन्थे माइक्रोहरूले। ठ्याक्क जेब्रा क्रसमा एउटा ठुल्ठुलो केस भएको यङ केटा गाडी रोक्यो, गुरुजीले यताउता प्लाकपुल हेरे, कतै ट्राफिक देखेनन्, सट्ट चढाए। चढाएर जब यसरी गएर जब मोडेर भित्रपट्टि पस्यो नि, ठ्याक्क अलिकति गएपछि मोडिहाल्छ, मोडेर भित्र पसेपछि दुईजना ट्राफिक बसेर उहाँले रोक्नु भएछ, रोक्नुहोस् रोक्नुहोस् भनेर। अनि मैले के गल्ती गरेको छु र भनेर भन्यो उसले होइन। अनि त्यो चढेको केटा हाम्रो हो नि भन्छ उसले। हामीले उसलाई त्यहाँनिर जेब्रा क्रसमा गएर रोकेर चढ्न खोज, रोक्छ कि चढ्छ कि चढ्दैन भनेर, त्यो चढिसकेपछि तपाईँ गल्ती गरेको भने थाहा पाइहाल्यो। त्यो केटा मुसुक्क हाँस्दै तल उत्रियो, अनि त्यो जरिवाना गऱ्यो। हेर्नुहोस् है, एक त्यो त एउटा गजबको टेक्निक हो नि, त्यति गर्दा पनि भएन हेर्नुहोस्। त्यस पछाडि ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सन्तोला दिएको थियो हेर्नुहोस्, फलफुल दिन्थ्यो नि त, ए तपाईँले यो गर्नुभएछ अनि मिसिक हाँसेर लाज लागोस् भनेर ट्राफिक बिचराहरूले होइन।
100 चोटि उठबस पनि गराए बेला बेलामा,
त्यो पछि त्यही त होइन, एकपल्ट मैले भने त उठबास गराउनु त एउटा त्यो मानवीय दृष्टिकोण भएन, त्यो त गर्नु। तर के भने त्यो पैसा के अरे सन्तोला दिएर पनि गर्दा पनि भएन त भनौँ न। मानसिकता चेन्ज गर्न बाँकी छ, जुन मानसिकता चेन्ज गर्न अब जगमान गुरुङले भनेअनुसार दैव शक्ति भएको मान्छेले सक्छन् कि भन्ने आशा बालेनले मात्रै गर्न सक्छन्।
त्यसो भए बालेनले मात्र हुने भयो।
त्यसैले उनले गरेको काम 100 दिनको काम 101 काम गरेका छन् भन्न सकियो।
यो 100 दिनपछि डाक्टर साहब, यो अब मर्निङ सोच the day भनिन्छ होइन, बिहानले अब झझल्को दिन्छ। उनले भन्न पनि हाम्रो 100 दिन मात्र होइन, हामीसँग त 5औं वर्षका योजनाहरू छन् भन्ने कुराहरू गरेका छन् मेयरले। अब त्यो पञ्चवर्षीय योजनाभित्र के होला, यसले कस्तो खालको छनक दियो यो 100 दिनले चाहिँ?
100 दिनले उनको उन्नति भयो। एउटा के छ भने तपाईँलाई बताइदिन्छु, अमेरिकाको एउटा प्रोफेसरको नाम मलाई याद भएन, अमेरिकन एउटा प्रोफेसरले एउटा सिद्धान्त प्रतिपादन गरेको छ, कसैलाई कुनै डिस्टर्ब नगरी आफू मात्रै प्रगति गरिरहेको मान्छेलाई अरूहरूले डाहा गरेर खुट्टा तान्छन् र उसलाई गिराउन खोज्छन्, यो मानवीय स्वभाव हो भन्ने कुरा जुन प्रतिपादन गरेको छ, कतै बालेन शाहजीलाई पनि उसको प्रगति देखेर खुट्टा तान्नेहरू धेरै भएका छन्। ती खुट्टा तान्नेहरूमध्ये जसरी दरबार हत्याकाण्डमा एउटा कथा बनाए नि त ठ्याक्कसँगले, त्यो कथा अनुसार सेटल गरिदिए, त्यस्तै गरी बालेन शाहको लागि कुनै कथा त बन्दै छैन, त्यसको लागि बालेन शाहले आफूलाई अब अलिकति जोगी प्रवृत्तिमा लानु पर्यो। मैले आशय भन्दैछु है, अलिकति जोगी प्रवृत्ति हुन्छ नि, आदर्शको प्रवृत्ति अलिकति, जस्तै अब त्यो तपाईँले हेर्नुभयो भने एउटा कुरा के देख्नुहुन्छ भनेदेखि भारतको प्रधानमन्त्रीको दावेदार भएको राहुल गान्धी यहाँ आउँदाखेरि एउटा रेस्टुरेन्टमा गएर उसले त्यहाँनिर बसेर के गरेको थियो, साथीसँग बसेर सफ्ट ड्रिङ्क त खाएको थियो होइन त। तर त्यो फोटो हालेर कति भाइरल गरे, कति बदनाम गरे। त्यस्तै कतै कुनै कथा बनाउनेहरू त एक्सपर्ट छन् विदेशीहरू पनि, कसैलाई उसलाई उ गर्नु पऱ्यो भनेदेखि त्यस्तो कथाको जालमा तपाईँलाई पार्न सक्छन्। त्यसको एउटै उपाय हो, जोगी प्रवृत्तिमा आफू ढल्नु पर्यो। जोगी प्रवृत्ति भने फेरि सँगै बजाउने खालको, राति हाम्रो यहाँनिर जोगी आउनुभएको थियो त्यो होइन। जोगी भनेको अलि अलि आदर्श कुरा होइन, अलिकति आफूलाई कुनै पनि दाग लाग्न, हुन त चन्द्रमा पनि दाग लागेछ भन्छन् होइन, चन्द्रमा पनि कालो देखिन्छ, दाग लागेछ। दाग नलागेको मान्छे एउटा न एउटा सानो सानो दाग नलागेको मान्छे त को चाहिँ हुन्छ र? नेपालमा खोज्दाखेरि पनि भेटिँदैन, काहीँ न काहीँ केही न केही कथा भेट्छ। त्यस्तो नेगेटिभ खोज्न सक्छ। जस्तै तपाईँले हेर्नुभयो भने हाम्रो पाण्डव र कौरवको लडाइँमा होइन, अथवा महाभारतको र अथवा रामायणको उसमा रावणलाई मार्दाखेरि कहाँनिर कमजोरी छ भन्ने उसको भाइले बताइदियो होइन, नाइटोमा हानेर मारेको। त्यस्तै कहाँनिर कमजोरी छ भनेर त्यो दुर्योधनको कृष्णले बताइदिए होइन, यहाँ कमजोरी छ त्यहाँ हान भनेर भीष्मले हानेर गरे, के अरे भीमले हानेर गरे है। अब त्यस्तै गरेर उनका कमजोरीहरू त हामीलाई थाहा छैन हेर्नुहोस्, तर त्यो कमजोरी त बालेनजीलाई थाहा छ नि त। जहाँ जहाँ उहाँलाई आफूलाई कमजोरी छ, अब उहाँले आफ्नो सर्ट एनालाइसिस, हामी एनजिओहरू भन्छौँ क्या, आफ्नो सबल पक्ष, कमजोरी पक्ष, अवसर र चुनौतीहरू तिन चारवटालाई उहाँले अब एकपल्ट आफै बसेर विश्लेषण गर्नु पऱ्यो। मैले सिकाइरहनु पर्दैन त्यत्रो गरेको मान्छेले। र त्यसमा जे कमजोरी पक्ष छ र जे थ्रेट छ, यो दुईटाबाट सचेत हुनको लागि आफूले एउटा मास्टर प्लान बनाएर हिँड्नुभयो भने भविष्यको देशकै लिडिङ गर्न सक्ने। अहिले किन उहाँले लौरो लिएर जित्नुभयो, लौरो लिएर उता जसले जसले जिते तिनीहरूको अलि आदर्श कुरा भइरहेकोले अब लौरो लिएर जित्दाखेरि हुन्छ कि भनेर यहाँ त आध्यात्म नै छ बढी फेरि। अनि लौरो अभियान सुरु भएको छ, लौरोमा उठाउन दिन पाएदेखि त्यो पार्टी नै छोड्छु भन्ने खालको मान्छे पनि छन् यहाँनिर, यङ मान्छेहरू।
अहिले त लौरो अभियानै सुरु भयो नि।
लौरो चाहिँ चिन्न पाइयो भने ए पार्टी सार्टी पनि छोड्छु भन्ने भइसकेपछि त्यो लौरो त्यो प्रतीकको रूपमा जुन आयो, अब यो हुन त लौरो हेर्नुहोस् न तपाईँले, ज्येष्ठ नागरिकहरूले लास्टको सहारा पनि लौरो होइन भन्छ।
अब त्यसो भए महानगरवासीका सहाराको त्यही लौरो जितेबाट, चुनाव चिन्हबाट जितेका मेयर हुन्, यसरी बुझौँ। डाक्टर साहब अर्को प्रसङ्गमा जाउँ।
हजुर।
यो गठबन्धनभित्र सिट बाँडफाँडमा पटक पटक किचलो भइरहेको छ, अहिले विषय आइरहेको छ चुनावपछिको प्रधानमन्त्री को भन्ने चाहिँ विषयले पनि त्यहाँनिर प्राधान्यता पाइरहेको छ। डाक्टर साहबले हामीसँगको अन्तर्वार्तामा पटक पटक चीनबाट उच्च अधिकारीहरू आउँछन्, त्यसपछि यो विषय सबै समाधान हुन्छ भन्दै हुनुहुन्थ्यो। अब आज खुलासा गरिदिनुहोस्, अब यो के हुन्छ, कसरी समाधान हुन्छ भनिदिनुहोस् त।
त्यतिखेर मैले तपाईँसँग एक हप्ता 10 दिन अगाडि नै एकजना चिनको आउँदै हुनुहुन्छ भन्दा कहिले पत्याएको थिएन होला, त्यही तपाईँकै मिडियाबाट भनेको थिएँ मैले। यो सङ्ख्या यताउता अझै 2 दिन भन्दैछ यहाँनिर, अब 2 दिनभित्र हुन्छ भन्दैछन् होइन। यो सङ्ख्या यताउता नेपालमा त संविधान त रातारात पार गरेको अन्तिममा आएर होइन भने एउटा जाबतो सिट भन्ने कुरा यो अङ्कगणितीय हिसाब मिलाउने कुरा हो। यसमा म पर्दिनँ भनेको थिएँ क्या, कसले कति सिट पाउँछ म पर्दैन, किनभने यो सिट पाउने कुरा नै होइन। यहाँनिर के छ भने चाइनाको जुन गेम प्लान छ त्यो चाहिँ के भने तत्काल अगाडि नै समाधान गरिदियो भने फेरि अमेरिकाले नयाँ कथा बनाउला र फेरि डिस्टर्ब गर्ला भनेर अन्तिम आधारमा गएर झ्याप्प एमाले र माओवादीलाई मिलाउने रणनीति अन्तर्गत चाइनिजहरू छन्। फेरि पार्टी नै मिलाउने भन्दा पनि गठबन्धन गरिदिने अथवा कार्यगत कुनै उ गर्ने त्यो विभिन्न मोडहरू हुन्छ नि त, विकल्प 3-4 वटा विकल्पहरू लिएर आउँछन्। जसरी भए पनि यो चुनाव पछाडिको सरकार वामपन्थी सरकार हुनुपर्छ भन्ने मान्यता छ चाइनाको, किनकि उसलाई एमसिसी सरकार मार्फत क्यान्सल गरेर देखाउनु पर्ने छ। त्यसैले उसले तपाईँले हेर्नु भने अमेरिकाको सांसद एकजना सभामुख गए त्यो ताइवान, कत्रो तर्क मच्चियो। अब त्यही हाराहारीको मान्छे आउँदैछन् नि त्यताबाट त, अब फेरि चाइनाबाट हेर्नुहोस् भनेपछि सभामुखको निम्तमा आउँदैछन्। फेरि हेर्नुहोस् हाम्रो सभामुखको निम्तमा आउँछन् भने सभामुखको बानी चरित्र यताउता त हेर्नुपर्छ तपाईँहरूले, बुझ्नुभएकै छ। सभामुखको ब्याकग्राउन्ड सबै हेर्दा के देखिन्छ भनेदेखि अब यो के भने डाङडुङ कम्पनी आउँदैछन् क्या, मैले भनेको माने भने नमान नत्र डाङडुङ गरिदिन्छु भनेपछि के हुन्छ नि हजुर। अब यो डाङडुङ पार्ने कम्पनी जुन छ, यो डाङडुङ पार्ने कम्पनी स्वभावको चरित्र एकपल्ट देखा पर्छ। त्यसैले गर्दा एउटा कुनै घटना हुनसक्छ।
त्यो घटना भनेको कस्तो के सङ्केत गर्छ डाक्टर साहब?
मैले घटना के देखेको छु भने घटना अब तपाईँले हेर्नुभयो भने एउटा त मैले तपाईँलाई स्क्वायर पर्व भनेर पहिले भनिदिइसकेको छु। अब त्यो क्यू पर्व पनि हुनसक्छ भनेको थिएँ मैले। दुईवटा तपाईँले हेरिहाल्नु, एउटा नागरिकता विधेयक, अर्को सत्य निरूपण आयोगवाला त्यो छ नि, त्यो दुईवटा भयो। अब अहिले अर्को थपिँदैछ संसदको म्याद बढाउने। तर यो तिनटै कहाँ पुग्छ त भन्दाखेरि राष्ट्रपति नेतृत्व पास गर्न जानुपर्छ। मैले अस्ति अस्ति दुईवटा मात्रै भयो भने स्क्वायर पर्व हुन्छ, यसैमा कुनै अर्को विधेयक थपियो भने फेरि क्यू पर्व भन्नुपर्ने हुन्छ भनेको थिएँ। अब क्यू थपिन लाग्यो भने बहस गर्न थालिसकेँ। भनेपछि यो के लागिरहेछ भने कतै मैले सोचेको कुरा पुरा हुन्छ कि? हेर्नुहोस् है, अब दुईवटा एङ्गल भयो। एउटा त यो स्क्वायर पर्व अथवा क्यू पर्वको थाँती छँदैछ सेनासँग राष्ट्रपति मिलेर, योभन्दा पनि अर्को ग्रान्ड डिजाइन तयार हुँदैछ। अब मैले तपाईँलाई भनेको थिएँ नेपालमा अब ग्रान्ड डिजाइन 2 मचाइँदैछ भनेर। त्यो ग्रान्ड डिजाइन 2 भनेको रुस चाइना मिलेर, अलिकति आंशिक रूपमा भारत पनि मिलेर हिन्दू धर्म पहिले ल्याउने, त्यस पछाडि त्यसको उसमा टेकेर पछि 2-3 वर्ष पछाडि राष्ट्रस्थान बिस्तारै ल्याउने रणनीतिमा जुन गइरहेका छन्। अहिले हेर्नुहोस् न, तपाईँले एउटा घटना सुनाइदिन्छु, मैले भनेकै छैन, प्रचण्डले के भन्नुभएको छ, हामी यो चुनाव पछाडि सडकमा जान्छौँ र हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि अभियान गर्छौँ भन्नुभयो होइन। यो भनेको के, योभन्दा अगाडि पनि त प्रत्यक्ष कार्यकारीको भन्नुभएको थियो, संसदमा थन्किनु भयो। अब भारतले उचालिदिएको होला, फेरि प्रत्यक्ष कुरा गर भनेर अनि प्रत्यक्ष प्रधानमन्त्रीमा लगेर थन्काइदिन्छ, थन्काइदिन्छ।
अब त सडकमै जान्छु भन्नुभयो नि त, सडकमै जान्छु भन्नुभएको छ।
जङ्गल पनि गए, सडक पनि गएकै त हो नि, पहिले देखेको होइन र हामीले। त्यो जङ्गल गए, सडक गए, मान्छे मारे, 5000 जिम्मा लिए, सबै गर्दा पनि के भयो भनेदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर भित्ताको राष्ट्रपति पनि भए, तर भारतले चाबुक हानिदिएपछि संसदीय व्यवस्थामा ढले। संसदीयको अब कोरम पुग्यो, यति भयो खाएर भन्छ मान्छेले, खाना खाँदा दिक्क भयो, ए यो संसदीय चाहिएन जनताले भन्न थाले। अब भारतले के भन्छ भने अब फेरि इसारा गरेर ल अब फेरि माग्न त प्रत्यक्ष राष्ट्रपति हामी सहयोग गर्छौँ भने उसले माग्छ, फेरि हेर्नुहोस् माग्दै हुड लाउँछ, अनि त्यहाँबाट प्रत्यक्ष भने एउटा आउँछ फेरि टोली, अनि उसले प्रत्यक्ष त होइन बाबु राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्री राजालाई यसरी राख्ने भने हुन्छ, थाकेको छ आन्दोलन गर्दा गर्दा भन्छन् र अनि मानिदिन्छन्। भनेपछि दोस्रो स्टेप बाँकी छ। भनेपछि अब त्यो प्रत्यक्ष प्रधानमन्त्रीमा ल्याउने, उसले पहिले त त्यसमा आन्दोलन गर भन्ने, अनि त्यसपछि त्यहाँ ल्याएर मुचार, किन देखेको छ नि त, पहिले त्यही गरे हो, उसले त्यो मागेको त हो नि त गणतन्त्र, पछि ल्याएर के अरे उसमा ल्याएर थन्काइदिएको थियो होइन। यी सबै कुराले गर्दा के देखिन्छ भने अर्कोले आन्दोलन गर्न लगाउने अनि आफू आन्दोलन गर्ने मान्छेहरूलाई के गर्छ भने जसले आन्दोलन गर्न लगाए त्यसले कुनै साइजमा ल्याएर वार्ता गर्न लगाइदिन्छ। त्यही भएर प्रचण्डका कुरा, यो सङ्ख्या तपाईँले भन्नु नि सङ्ख्या के हुन्छ भन्ने कुरा, सङ्ख्या 80मा काङ्ग्रेसले मान्ने भयो भन्ने कुरा आइरहेछ। सरकार कसको बन्ने प्रधानमन्त्री को हुने भन्ने कुरा त हिसाबै हेरौँ न, 80 दिएपछि सबभन्दा बढी दिएपछि उसैलाई प्रधानमन्त्री दिनु परेन।
अब संवैधानिक प्रावधान चाहिँ सबभन्दा बढी सिट हुने दलको संसदीय दलको नेता भन्ने छ। तर अहिले अब गगन थापाले केही अगाडि इच्छा जाहेर गरेका थिए, हुँदा हुँदा अब शेरबहादुर देउवा त मेरो 7 पटक भनेर खुट्टा उचालिरहेकै अवस्थामा रामचन्द्र पौडेलले मलाई देशले प्रधानमन्त्रीको भूमिकामा देख्न खोजिरहेको छ भनेर प्रधानमन्त्रीको बन्ने फेरि एकचोटि चाहना चाहिँ यो खुलासा गरे। उनले त राष्ट्रपति पदसँग चाहिँ साटेका थिए हिजो महाधिवेशनका बेलामा भन्ने पनि थियो। के हो यो डाक्टर साहब भनिदिनुहोस् त।
यसो हामी पनि पहिले अलिअलि राजनीति गर्थ्यौँ क्या विद्यार्थी जीवनमा। मलाई सचिव पद चाहिएको छ भने म के भन्थेँ, मलाई अध्यक्ष चाहियो भनेर कराउँथ्यो, अनि लास्टमा तपाईँ होइन तपाईँ सचिवमा बस्दैन मिलाउँथेँ, चुप्प लाग्थ्यो क्या मान्छेहरू। त्यो टेक्निक हो क्या। उसले प्रधानमन्त्रीमा मलाई चाहियो भने मतलब के मलाई राष्ट्रपति दिए पुग्छ भन्ने एङ्गल। पहिले प्रधानमन्त्री कराइरहँ, प्रधानमन्त्री होइन क्या तपाईँ राष्ट्रपति भनेर कुन दिन झोकिएर देउवाले भन्नेलान् र अनि त्यो झर्ला र पाउला भनेर त्यो प्रधानमन्त्रीको पद भनेको कुनै पनि हैसियतमा न आध्यात्मिक रूपमा न उनको त्यो चिना हुन्छ नि, त्यो चिनाको आधारमा, किन 17 पटक हारिसकेको मान्छेले म एकपल्ट चान्स दिन्छ उसले पनि होइन, पटक पटक चान्स दिन्छ भनेर सबैलाई दिँदैन क्या, त्यो दैवीय शक्ति प्राप्त भएको आधारमा। र उनको अस्तिको चुनावमा लिडिङ नगरेको एउटा उनी कुन ग्रुप त भन्दाखेरि त न यता न उता जाइफलको जुत्ता भन्ने भन्छ नि एउटा, भने न यता छन् न उता छन्, ढुलमुले मान्छेलाई कुनले अब शेखर कोइरालाको नेतृत्व ग्रुप भयो त्यो, न शेखर कोइराला ग्रुपमा उनी बसे चुप लगाएर बस्थे, भोटै हाल्न गए। जो मान्छे आफ्नो महाधिवेशनमा भोट हाल्न जाँदैन त्यसले प्रधानमन्त्री हुन्छु भनेर चिताउनु कुनै एङ्गलबाट मिल्छ? कुनै पनि एङ्गलबाट मिल्दैन। त्यसले गर्दा उनको प्रधानमन्त्री पद भनेको चाहिँ, उनले पाउने प्रधानमन्त्री पद भनेको चाहिँ त्यो खसीले के अरे घाँस खान्छ, उसले मासु खाँदैन, त्यसले खसीको मासु पनि भेजै हो भन्ने खालको उनीहरूले त्यस्तै एङ्गलबाट व्याख्या गऱ्यो भने चाहिँ पाउँछन् होला। अथवा सपनामा प्रधानमन्त्री भयो भने ल सपनाको प्रधानमन्त्री भने म बधाई दिन्छु। त्यसैले भन्छु यसपालि गगन थापा, रामचन्द्र पौडेल यी दुवै
प्रकाशमान सिंहको पनि नाम छ।
यो प्रकाशमान तिनटै सपनाका प्रधानमन्त्री मात्रै हुन्छन्।
त्यसो भए योचोटि अब चुनावपछिको प्रधानमन्त्री पुष्पकमल दाहाल कि शेरबहादुर देउवा कि शेरबहादुर देउवा राष्ट्रपतिमा गएर अब डाक्टर आर्जु राणासँग त्यहाँ साँठगाँठ हुन्छ भन्ने पनि कुरा छ। उहाँलाई त सर्वसम्मत सिफारिस गरेर पनि पठाएका छन् चुनावमा टिकटको लागि। के देख्नुहुन्छ डाक्टर साहब भनिदिनु त?
चुनाव हुन्छ कि हुँदैन थाहा छैन, चुनाव म्याद सक्यो बढ्छ कि थाहा छैन। त्यो दुईवटा तिनवटा एङ्गल भयो नि त। एउटा त होइन, किनभने त्यो डेट सार्न खोज्यो भने उनीहरू के भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जो हुनुहुन्थ्यो उहाँको जुन बहस भइरहेको छ त्यसले हामी के भन्छ, एउटा त कम्तीमा बाँकी छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका मध्ये न्यायपालिकाप्रति आस्था बाँकी छ भन्थे, त्यसलाई पनि ध्वस्त बनाइदिइसक्यो।
चुनाव नहुने नै भयो डाक्टर साहब, त्यो एउटा आशंका गरेका थिए सुभाष नेमाङले,
यसले गर्दाखेरि उनको हद म्याद जस्तो हुन्छ, उमेर लिएको जाने म्याद मङ्सिर 12 गतेसम्म छ। मङ्सिर 4 गते चुनाव हुने हो भने त किन यो संसद सकिने बित्तिकै उनको त्यो मुद्दा कोल्याप्स हुन्छ र उनी स्वतः प्रधान न्यायाधीश हुन्छ कानुनले।
तर त्यो उनको इच्छामा चाहिँ तुषारापात गर्ने गरेर सरकारले फागुनसम्म यो प्रतिनिधि सभाको कार्यकाल भनेर लम्बाउन आँटो भन्ने कुरा आएको छ।
त्यही त त्यो लम्बाउने कुरा पास हुनु पऱ्यो, राष्ट्रपतिनिर गएर पास हुनु पऱ्यो नि त। तपाईँले त्यो पास तपाईँले हेर्नुभयो भने त्यो पास हुनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ नि, शपथ ग्रहण सांसदहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि प्रधानमन्त्री नियुक्त भएको हो कि होइन?
हो,
कसरी नियुक्त भयो? सांसद नभए कसरी प्रधानमन्त्री भयो? त्यसो भए तर्क दिनुहोस् न। म यस्तो एउटा जब ल पढ्दै नपढेको मान्छेले के भन्छ भनेदेखि सांसदहरूको शपथ ग्रहण गर्नुभन्दा अगाडि नै प्रधानमन्त्री नियुक्त गरिएको थियो त्यतिखेर, अनि सांसदै नभइकन कसरी प्रधानमन्त्री भए? यी सबै कुराहरूले के देखिन्छ भनेदेखि चुनाव दिँदैन निर्वाचन आयोगले जुन दिन सुन, निर्वाचन आयोगले जुन दिन प्रमाणपत्र दिएको छ त्यो दिन त उसको प्रधानमन्त्री भइ, उसले निर्वाचन आयोगले दिइसकेको छ।
प्रतिनिधि सभाको बैठक सुरु हुनुभन्दा अगाडि होला डाक्टर साहब।
तपाईँको सर्टिफिकेट जस्तै दीक्षान्त समारोह हुन्छ होइन, दीक्षान्त समारोह हुँदाखेरि तपाईँले पास गरेको डेट कहिले हुन्छ त? दीक्षान्त समारोह हुन्छ र हुँदैन नि त, पहिलेदेखि नै हुन्छ नि त। त्यो दीक्षान्त समारोह जस्तै हो त्यो शपथ ग्रहण भनेको त। अब त्यसले गर्दा यो सबै कुराहरू एउटा ले म्यानले पनि त्यो भन्छ कि यो तपाईँको चुनाव अरू केहीमा जान्दैन, त्यो पहिलेको के म्याद स्याद केही जान्दैन, जतिसुकै म्याद 50 वर्ष राख्नु न पदको लालचीहरूले लोभीहरूले, तर नोमिनेसन गर्ने दिन नै संसदको विघटन हुनुपर्छ। जुन दिन नोमिनेसन हो त्यो दिन विघटन हुनुपर्छ भने जेनरल मान्छेले भनिरहेका छन्। अनि जनताको पक्षमा नगर्ने मान्छेलाई त के हुन्छ भनेदेखि नि त्यो घटनाले चोलेन्द्रजी आउन सक्ने हुन्छ सम्भावना एउटा छ। त्यही भएर मैले क्यु पर्व हुनसक्छ, अर्को हेर्नुहोस् यो दुईवटा वामपन्थीहरूलाई मिलाउन सक्छन्, तेस्रो अर्को डिजाइन ग्रान्ड डिजाइन 2 अन्तर्गत फेरि के हुनसक्छ भनेदेखि चुनावै नगराइदिएर डाङडुङ गरिदिएर आन्दोलन गर्न लगाएर त्यस पछाडि प्रत्यक्ष, किन मैले हिजो एक दिन सोचेँ क्या राम्रोसँग, के भन्यो भनेदेखि एकदम सिरियस कुरा छ। तपाईँहरू संसदमा बस्ने मध्ये एकजना मात्रै राजाको सपोर्टर थियो, त्यो पनि हिजो राजीनामा दिए राजनीतिले होइन, संसदभित्रको राजाको सपोर्टर एकजना थिए, तिनले पनि हिजो राजीनामा दिइसकेपछि संसदभित्र त अब एकजना पनि राजावादी मान्छे छैन नि त अहिलेको अवस्थामा काउन्ट गर्दाखेरि त।
राजेन्द्र लिङ्गदेनले
यस्तो अवस्थामा एमाले प्रतिपक्ष भएर पनि मतलब भएन, सबै एमाले काङ्ग्रेस यी सबै जति पनि दलहरू छन् तिनीहरूले जसरी चुच्चे नक्सा पास गर्दाखेरि एकमत भएर पास गरेका थिए, त्यसै गरी हामी कार्यकारी प्रधानमन्त्रीमा जाने भने संविधानमा संशोधन गर्न सकिहाल्छ नि। संविधानमा अहिले त बाँकी छ नि त, कार्यकारी प्रधानमन्त्रीमा जाने र चुनावको मोडल चेन्ज गरेर अनि चुनावको दिन अलिकति सार्ने, किन कार्यकारी प्रधानमन्त्रीमा जानुपर्ने भएकोले चुनावको अलिकति टेक्निक सार्नु पर्छ।
प्रमुख प्रतिपक्षीले मान्छ त्यसमा
उसको त पहिले मागे उसले के उनीहरूको त पटक पटक भने हामीले के अरे संविधान सभामा हामीले दस्तावेजीकरण गरेका छौँ प्रत्यक्ष।
होइन, उनीहरूको घोषणापत्रमा त्यो थियो, तर अब अहिले त चुनाव धकेल्ने षड्यन्त्र त होइन यो भन्ला नि त उसले।
त्यो सुन्नुहोस् न, होइन त्यो प्रत्यक्ष प्रधानमन्त्री ठुलो क्रान्ति होइन त, क्रान्ति सफल होइन उनीहरूको उद्देश्य संविधान सभा मेरो क्रान्ति सफल भयो भन्छ प्रचण्डले भनेदेखि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली चाहिँ बाट जाने भन्ने कुरा मेरो आन्दोलन सफल भयो भनेर एमाले भन्न सक्छ नि त। त्यसो गऱ्यो भने हेर्नुहोस् है, त्यसरी प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जाने गरी सहमति गरेर संविधानमा चेन्ज गरेर त्यो मोडलमा गयो भने यिनीहरू चुनाव गराउनलाई आहा हुन्छ र 5-10 वर्ष अझै राज संस्था आउने कुरा धकेलिन्छ। एकपल्ट यसलाई पनि चाखिहालौँ न भन्छ, संसदीय व्यवस्था खतम भयो, अब यो प्रत्यक्ष प्रधानमन्त्री चाखिहालौँ भन्ने हुन्छ र त्यो राज संस्था आउने कुरा जुन ग्रान्ड डिजाइन 2 भन्दैछ त्यसलाई केही दिन धकेल्न सक्छन्। एकदम सिरियस कुरा गर्दैछु। यदि त्यो नगऱ्यो भने हामी सुतिरहेको हुन्छ, भोलिपल्ट त ए राज संस्था आएछ भन्ने खालको मात्रै हुन सक्ने स्थिति पनि हुनसक्छ।
अब डाक्टर साहब जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको जनता बिचमा लोकप्रिय हुनु पर्यो, पत्याइदिनु पर्यो, जनताले छानिदिनु पर्यो।
त्यो त भोट हाले जो उठ्छन्
अब त्यो दिशामा अहिले जो चाहिँ नो not for again भनेर अभियान चलाउँदाखेरि त जाइ लाग्नलाई निर्देशन दिइसकेका छन्, हातखुट्टा भाँच्नुसम्म भन्न थालेका छन्, सके मुखले नभए हातखुट्टाले सम्झाउनु भनेका छन् नेताहरूले भने। एउटा व्यक्तिले सामान्य काम गर्दाखेरि डोजर चलाउँदा त यत्रो खालको थियो भनेदेखि अब त्यो अवस्था आउँदाखेरि यी पुराना जो डेट एक्सपायर भनिन्छ अथवा no not for again movement चलाउँदाखेरि यिनी काम छैन भनिन्छ, ती नेताहरूले अनि त्यो दिशामा लगेर जुन यो अलोकप्रियताको मापन हाई भएको बेलामा अनि त्यसरी उभ्याउन सक्लान् डाक्टर साहब, त्यो देख्नुहुन्छ सम्भावना
होइन, त्यो नेताहरू, त्यही त त्यो नेताहरू त हामीलाई चाहिएकै छैन नि। त्यो तपाईँले हेर्नुभयो भने तर त्यही नेताभित्रका दोस्रो पुस्ताका नेताहरू छन् नि त पार्टीभित्र त।
हो? अब यहाँ एउटा प्रधानमन्त्री पद चुनावपछि को हुने भन्ने हिसाबमा नमिलेको भएर त यो सिट बाँडफाँडको ख्याङ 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 भएको भनिन्छ भने
अनि त्यही त छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिलेको जस्तो गर्नु हुँदैन क्या उनीहरूले, किन अब संसदमा को कति जितेको थाहा छैन, अहिले प्रधानमन्त्री यो भन्ने भयो भने जसको नाउँमा प्रधानमन्त्री बनाउनु भने भनियो भने त्यसमाथि अन्तर्घात हुन्छ। कृष्णप्रसाद भट्टराईमाथि अन्तर्घात गरे जस्तै गिरिजाप्रसाद कोइरालाले त्यस्तै अन्तर्घात हुन्छ, वामदेव गौतममाथि अन्तर्घात गरे जस्तै म प्रधानमन्त्री 30,000 भोट बढी छ भने भरे 30,000 भोट बढी थियो उसको दुईवटा मिलाउँदाखेरि, तर के हो भने हार दिए, किनभने प्रधानमन्त्री बन्छु भनेर गफ दिए क्या, अलिक छिटो गफ दिने भएकोले। अब यो सबै कुराहरू हेर्दा के देखिन्छ भने समग्रमा हेर्नुभयो भने नेपालको राजनीतिक आकाशमा कालो बादल मडारिरहेको छ। यसमा यही घटना हुन्छ भन्ने छैन। यहाँ चारवटा पाँचवटा विकल्पहरूमा गेम खेल्दैछ विदेशीहरूले। नेपालीले अथवा प्रचण्डले अथवा शेरबहादुर देउपाले अथवा केपी ओलीले चाहेर यहाँ केही हुँदैन भन्ने कुरा त मेरो अन्तर्मनले भनिरहेको छ। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ के हुन्छ भनेदेखि हाम्रो जमिनदार को हो त भन्दाखेरि हाम्रो जमिनदार चाहिँ यी नेताहरू भए, जसलाई अब फेरि हुँदैन भन्दैछौँ हामीहरू, तर त्यहाँ जमिनदार मान्नै पर्छ, सामन्तहरू भनेको राजनीतिक सामन्त यिनीहरू भए, तर यिनीहरूको पनि जमिनदार भनेको त भारत, अमेरिका, चाइना हो नि त। अनि त्यसले त्यो जमिनदारले यिनीहरूलाई के हराउँछ त्यसअनुसार गर्छन्, किनभने चुनाव खर्च दिने त फेरि उनीहरूले नै हो।
अब त्यसो हुँदाखेरि अहिले चिनिया उच्च अधिकारी आए पछाडि के यो कम्युनिस्टहरू बिचको अथवा भनौँ वामपन्थीहरू एक ठाउँमा उभिने हुन्? किनभने त्यो अवस्था भयो भने माधव नेपालको भविष्य के हो? पुष्पकमल दाहालले केपी शर्मा ओली बिनाको एमाले एकता पनि भन्दैछन् बेला बेलामा, त्यो के हो? एमाले फेरि केन्द्रीय समितिबाट निर्णय गरेर वामपन्थीहरूबीच गठजोड गर्ने भन्छ, तर चाहिँ उनीहरूको नामै सुन्न चाहँदैन। केपी शर्मा ओली माधव नेपालको नाम लियो भने पनि म कुल्ला गर्छु भन्छन्। के हो डाक्टर साहब?
होइन, त्यो सुभाष चन्द्र नेमाङले माधव कुमार नेपाल एमालेमा आउनुहोस् भनेर अस्ति हिजो अस्ति भन्दैछ त भर्खर भनेको थियो। त्यो के भनेदेखि दुईजना उसले के मैले बोल्दा टेर्दैन त तिमीले कुरा गर न भन्ने खालको कहिलेकाहीँ हुन्छ नि त मान्छे, त्यस्तै हो। के भने त्यो अब एउटा कुरा भन्नुहोस्, माधव कुमार नेपालको गल्ती के हो भनेदेखि नि आफ्नो कुनै किचन क्याबिनेटमा अब यो किडनी फेर्न डबल फेरिँदैन भन्छ डाक्टरहरूले, यो खत्तम भइहाल्छ, त्यसरी हामी नै हो भनेर भनिदिएपछि र त्यो कुरा उसलाई सुनाइदिएपछि अन्न उसलाई पीडा पिन्छ भएको। एक त बिरामी भएर उसले त्यत्रो सङ्घर्ष गरेर पार्टीलाई अगाडि बढाइरहेछ केपी ओलीले, अनि ऊ चाहिँ हँस्यौलीको रूपमा लिएर त्यसरी भन्ने हो त एउटा नेतृत्व त्यत्रो आफ्नो पार्टीको अध्यक्ष भइसकेको मान्छेले, त्यो त उसको गलत पनि मानवीय रूपमा होइन मान्छे।
त्यो पिन्च हो कि अहिले प्रधान न्यायाधीशले जसरी खोले नि ललिता निवासको प्रकरण, त्यो ललिता निवासको
यो त्यो त पछिल्लो चरण फुटिसकेपछि त सुरु भएको नि त, फुट्यो पार्टी, त्यस पछाडि तिनीहरू फुटेर गए, त्यसलाई कारवाही गर्ने कुरामा उसले ललिता निर्माण प्रकरण पनि त्यो 14 जना सांसद पनि सबै जाने, मैले त त्यो तपाईँहरूकै टिममा भनेको थिएँ यो जान आँटेको छ, त्यही भएर यो चाहिँ यिनीहरूले के अरे महाअभियोग लगाएको भने सबै हेर्दाखेरि चाहिँ माधव कुमार नेपाल त्यो प्रधान न्यायाधीशले भन्नुभन्दा अगाडि पहिले रक्षा मन्त्री भइसकेको मिनन रिजालले भनिसकेको थियो नि त, उसको इज्जत बचाउनको लागि, माधव कुमार नेपालको इज्जत बचाउनको लागि, इज्जत सामाजिक रूपमा त इज्जत गइसक्यो, कानुनी रूपमा मात्रै इज्जत बचिरहेछ, सामाजिक रूपमा त इज्जत गइसक्यो। सामाजिक इज्जत ठुलो हुन्छ कि कानुनी इज्जत ठुलो हुन्छ? त्यसले गर्दाखेरि यो के छ भने माधव कुमार नेपालको पनि अब कुरा गरेर समय खेर फाल्नुभन्दा बरु राम राम भनेर जपेर बस्यो भने चाहिँ बरु राम त्यो त्यसबाट फाइदा हुन्छ स्वास्थ्यलाई, उसले उसको बारेमा कुरै गर्नु पर्दैन त्यो माधव कुमार नेपाल।
होइन, मैले जान्न खोजेको विषय चाहिँ के त्यो कम्युनिस्टहरू बिचको गठजोड हुने सम्भावना त्यस्तो छ र चिनियाहरूको भ्रमणपछि?
छ त्यो त सुन, त्यो कम्युनिस्टहरूको त कुनै पनि बेला युटर हुने स्वभावको प्रचण्ड भइदिएकोले प्रचण्ड जहिले पनि विष पिउनु पनि सक्छन् क्या, कहिलेकाहीँ एकदम सहेर पनि बस्न सक्छन्। किन प्रचण्डलाई के डर छ भने
त्यसो भए के कुन मोडलले जालान् डाक्टर साहब? किनभने एमाले माओवादीले कान थाप्ने, माधव कुमार नेपालहरू पनि सबै एकै ठाउँमा आउने अनि पुष्पकमल दाहाललाई 5 वर्ष प्रधानमन्त्री स्वीकारेर जान सक्ने कि कसरी हो?
त्यो होइन, यसो छ, तपाईँले हेर्नु, पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिन त न भारतले मान्छ न अमेरिकाले मान्छ, ऊ त उसको अब आउटडेटेड भइसक्यो है। त्यो एउटा सुन होइन, बरु वर्षमान पुन बन, बरु एउटा जनजातिको छोरो, उसलाई बरु स्वागत गर्ला तर अरूलाई हुन दिने बेला छैन।
अब वर्षमान पुनले चुनावपछि हामी सरकार चलाउँछौँ,
हेर्नुहोस्, उसलाई प्रचण्डलाई हुन दिने बेला छैन, विभिन्न कारणहरू छ, त्यसको अहिले यतिमा व्याख्या गर्न सक्दैन। तपाईँले अघि भनेको आशय चाहिँ के भने के होला त अब भन्दाखेरि एउटा प्रथम भने मैले राष्ट्रपतिले सेनासँग मिलेर गर्न सक्ने स्क्वायर पर्व अथवा अर्को विधेयक थप्यो भने क्यू पर्व हुनसक्छ। अर्को चाइनिजहरू आएर चाइनिजहरूले उनीहरूलाई तिमीहरू गठबन्धन अहिले गठबन्धन गर, पछि फेरि पार्टी मिल, पहिलेको मोडल 74को मोडलमा तिमीहरू जाऊ भन्न सक्छ। दोस्रो वामपन्थी सरकार ल्याउनलाई। तेस्रो तिमीहरू यो चुनाव नगर, अहिले संविधान संशोधन गर, प्रत्यक्ष प्रधानमन्त्री राख र राजाको लागि कुनै न कुनै रूपमा राखिदियो अनि चुनावमा जाऊ भन्न सक्छ। अथवा त्यो गर्दैन भनेदेखि आन्दोलन गर, तिमीहरू झगडा गर, त्यस पछाडि झगडा गर, यस्तो गर, आन्दोलन गर, यस्तो गर, राष्ट्र संस्थावादीहरूलाई धार्मिक उयोहरूलाई गराउन लाउने सडकमा अलि यसो बमसम पड्काइदिने, यताउता गर्ने, आन्दोलन गराइदिने र झ्याप्पसँगले 47 सालको संविधान फर्काइदिने, त्यो पनि हुनसक्छ। अथवा होइन ए खतम हुने भयो, हामी त बच्नुपर्छ, जसरी भारतले संविधान पारित गर्न दिएको थिएन नेपालको, हतपत रातारात सबै मिलेर पारित गऱ्यो नि, त्यस्तै अब हामी खतम हुने भयौँ, अब यो अर्को मोडलमा जाने भयो, भुटानी मोडलमा जाने भयो, सिक्किमी मोडलमा जाने भयो, यसलाई रोक्नलाई हामी प्रत्यक्ष प्रधानमन्त्री अथवा प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानुपर्छ भने सबै पार्टीको चेत खुल्यो भने रातारात बैठक गर्छ यिनीहरूले सर्वसम्मतिबाट भए पनि, अथवा किनभने भने एउटा राजावादी थियो त पनि राजीनामा दिइसके, बाँकी रहेकोले प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जाने गरी निर्वाचन प्रणालीमा जाने गरी भनेर संशोधन दुई तिहाईले संविधानमा संशोधन गरेर पनि जान सक्ने भए। होइन, भारतले भनिरहेको छ तत्काल हिन्दू धर्म त ल्याइदेऊ भनेर, अनि त्यहाँ हामी हिन्दू धर्म अरू केही हामी हटाउँदैन, हिन्दू धर्म चाहिँ ल्याइदिन्छौँ भनेर संसदले पारित गरेर हिन्दू धर्म थप्दिन पनि सक्छ। हेर्नुहोस्, त्यसपछि भारतसँग अलिक दिन त्यो उसको केमिस्ट्री मिल्छ। यी सबै कुराहरूमध्ये अब यति कुरामध्ये कुन मोडलमा जान्छ? अब यो गठबन्धन मिलेर प्रधानमन्त्री कसलाई बनाउने मोडलमा पनि अब यसपालि सकिएन, अब टाइम यति भइसक्यो, हामीलाई चुनाव गर्न दिनुहोस्, त्यस पछाडि हामी अब चुनाव सकेपछि चाहिँ हाम्रो चाहिँ स्थिति राम्रो भएन भने वामपन्थीहरूको अनि हामी आन्दोलनमा जान्छौँ भनेर कन्भिन्स गर्न पनि सक्छ। प्रचण्डले के भन्छ भने चाइनालाई अहिले मैले फकाएको छु, अलिक सुधो खालको छ यो, अलिकति के अरे शेरबहादुर देउपा, यसलाई फकाएर अरू शेखर कोइरालालाई फकाउन सकिँदैन, हेर्नुहोस् यसलाई म फकाउन सक्छु, यसलाई मैले फकाइ पनि रहेको छु, फकाएर दुईपल्ट छोरीलाई मैले जिताएँ होइन, यसलाई फकाएर म एकपल्ट प्रधानमन्त्री हुन्छु बा झुक्किहाल्छ कि, यससँग मलाई साँठगाँठ गर्नु दिनुहोस् गठबन्धन गरेर, अनि यसले मलाई नदियो भने अनि म फेरि उफ्रेर गएर मिलिहाल्छु नि फेरि एमालेसँग, बरु तपाईँले जसलाई भने त्यसलाई प्रधानमन्त्री बनाए, मलाई नदिने भयो यसले दिन्छु भन्दैछन्, पख्नुहोस् न चुनाव त हुँदैन भनेर त्यसरी अल्मलाउनु त ठिकै छ त हुन्छ भने खा एकपल्ट गरी खा भनेर चाइनाले फेरि फर्केर जान पनि सक्छ। हेर्नु है, यो जे पनि हुनसक्छ क्या, यी कति विश्लेषण छन्, यसमध्ये कुनै एउटा हुन्छ।
अनि भारत र अमेरिका चाहिँ त्यति बेला वाङ खाने अथवा के हो त डाक्टर साहब?
अब वाङ त खाइहाल्यो, वाङ खाएन त झलनाथ खनाललाई प्रधानमन्त्रीको लिस्टमा त भारतले र अमेरिकाले कहिले राखेको थिएन त, तर एकैचोटि भित्र गएर ट्विस्ट गरेर
चाइनाले आएर मिलाइदिने, भारत र अमेरिका चुप्ला। अनि त्यति बेलाको परिस्थिति भिन्न थियो, आजको दिनमा चाहिँ चिनियाहरू यहाँ आउने मिलाइदिने अनि भारत र अमेरिका।
त्यस अनि यस्तै हो। सुन्नु, एक महिना अगाडि, एक महिना अथवा 10 दिन अगाडि अथवा 20 दिन अगाडि कुनै कुराको निर्णय भयो प्रचण्ड र चाइना बिचमा भनेर थाहा पायो भने भारतले अन्य के एक्सन गर्छ? भोलि नोमिनेसन गर्नुहुन्छ, आज यहाँ एक्सन भयो भने उसले के भन्छ, ए कता भन्ने कता भन्ने भन्दा कसैको फोनै अफ गरेर बसिदिन्छन्। देख्नु भएन के अरे राजालाई 10 बजे रातितिर एउटा जुलुस निकालिदेऊ अनि हामी यो के अरे राष्ट्र संस्था हटाउने कुरामा रोकिदिन सक्छौँ भनेर गिरिजाप्रसाद कोइरालाले भनेको थियो अरे। एउटा जुलुस त विरोध त आउनु पऱ्यो भनेर भनेको, अनि त्यो म गरिदिन्छु भनेर कसले भनेको थियो अरे, तपाईँलाई खबर आउँछ 500 मान्छे निकाल्नुपर्छ भनेर कमल थापालाई भनेको थियो अरे ज्ञानेन्द्रले। राति 10 बजे पछाडि ल अब निकाल भनेर फोन गरेको त मोबाइल अफ अफ थियो अरे उसको। भने त्यस्तो पनि हुनसक्छ है। यो नेपालमा त कसले कसले कहाँ खेलेको छ भन्ने कुरा थाहा नपाउने भएकोले अब मैले लास्टमा के भन्ने गर्छु भने नि, पहिले पहिले म 40-41 सालतिर एसएलसी पास गरेर काठमाडौँ आउँदाखेरि नि न्यु रोडमा सुगा राखेको हुन्थ्यो क्या, अनि खाममा त्यो चिट्ठा राखेको हुन्थ्यो, अनि 5 रुपियाँ 1 रुपियाँ दिएपछिदेखि के हुन्थ्यो भने अनि त्यो सुगालाई ए ल यसको भाग्य खोल भन्दा एउटा पत्र निकाल्थ्यो, अनि त्यो पढ तपाईँको भाग्य हामी कति मक्ख पर्थ्यौँ क्या। अब त्यो न्यु रोडको सुगाले पनि नेपालमा भोलि के हुन्छ भन्ने भन्न सक्दैन। जब म विजय मिश्रले राजनीतिक विश्लेषण कसरी गरौँ
डाक्टर साहब त्यसो भए त हजार जिब्राका शेष नागले पनि नसक्ने भयो भने जस्तै आयो।
नसक्ने हो, त्यस्तै छ। हजारभन्दा पनि एक बढी छ हाम्रो प्रचण्डको जिब्रो अनिखेर
के नेताहरूको चरित्रको कारणले तपाईँ चाहिँ अब यो के होला के होला भन्ने यसै भन्न नसकिने अवस्थामा पुग्यो,
हो त, हो नि, त्यो होइन भने त के होला के होला, मैले यतिवटा विकल्प बताएँ नि, यी विकल्पहरूमध्ये जे पनि नेता गर्न सक्छन्। तर नेता के हो, यो प्राइभेट कम्पनी हो, कम्पनी रजिस्टर कार्यालयमा दर्ता नभएको मात्रै हो, तर सबै चरित्र कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको जस्तै छ सबै पार्टीको। त्यसैले पैसा कताबाट आउँछ, कताबाट आफू सुरक्षित भएर ज्यान बच्छ, त्यसतिर उनीहरू जान्छन्।
त्यतैबाट जाला।
सिद्धान्त सबैले बेचेर खाइसके, मकै पर पर भुटे जस्तो सबैले सिद्धान्त भुटेर गुन्द्रुकको चटनीसँग मकै खाएको जस्तो ती सबै खाएर टोयलेटमा गइसक्यो तिनीहरू सिद्धान्त।
भने त्यो अब टोइलेटमा गइसकेको सिद्धान्त फेरि तिनीहरूले ल्याउलान् र त्यो त गनाएको छ नि भने सबै सिद्धान्तहरू गनाइसके। अब नेपाली सिद्धान्त हिजो भर्खर प्रचण्डले गरेछन्, अब समाजवादको मोडल के भनेर एउटा त्यहाँ बहस भइरहेछ। अनि प्रचण्ड भने बुढेसकालमा गएर एउटाले के भन्थ्यो भनेदेखि अब समाजवादको मोडल भनेपछि प्रचण्डको समाजवादको मोडल के होला, भित्रभित्र आउँछ होला, मान्छे चाहिँ मार्नै पर्छ, यसमा राख्नै पर्छ भन्ने होला नि। किन 5000 जिम्मा लागेको छ, एक दुईवटा सुम्काउनै पर्छ, ढुङ्गा चाहिँ हान्नुपर्छ, इँटा हान्नुपर्छ भनेर राख्छन् त्यो समय। के उसो समाज त्यही त छ नि, सिकेको त्यही छ, संस्कारै त्यही छ।
डाक्टर साहब, तपाईँले अघि त्यो स्क्वायर पर्व भन्नुभयो राष्ट्रपति र सेनाको गठजोडको विषयको। अब अहिले भारतीय सेनाध्यक्ष नेपालमा छन्। अब राष्ट्रपतिले सेनाका उच्च अधिकारीसँग भेट गरिसकेपछिको परिस्थितिमा भारतका सेनाध्यक्षको यो भ्रमणले के सङ्केत गर्दैछ?
यसको सबभन्दा मुख्य कुरा चाहिँ के छ भनेदेखि यो प्रधान सेनापतिले बोलाउनु भएको यस्तो हामी फोनमा कुरा गर्नु हुँदैन क्या, यस्तो यस्तो हाम्रो हुँदैछ। एउटा त के भने कर्सी पनि हुन्छ, उसले बोलाउने, उसले उता बोलायो उहाँ पनि बोलाउने भने एउटा के भने हामी कसैको घरमा खाना खान बोलायो भने हाम्रोमा पनि आउनुहोस् है भन्छौँ नि त। जस्तै यो सभामुखले निम्तो दिएर उसलाई बोलाएको जस्तै अस्ति यो चाइनिज आउँदैछ नि त, अब त्यस्तै ऊ पनि हो। यसलाई एउटा के मैले के लिन्छु भने भारतको सेनालाई म किन सम्मान गर्छु भनेदेखि नि, माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि त्यो कोशी हाइड्यामको कुरा हुँदाखेरि नेपाली जनताले जुलुस निकालेर गएर गर्नै दिएनन् भन्दाखेरि माधव कुमार नेपालले के भनेर थाहा छ, भारतीय सेना राखेर पनि गराउनुहोस् भनेर क्या। प्रधानमन्त्रीले त्यसो भन्छ, भारतीय सेना राखेर पनि गराउनुहोस् भने। अनि उनीहरूको कुटनीति मान्छेले भारतीय सेनासँग सल्लाह गर्यो कि यसरी भन् प्रधानमन्त्रीले दिने भयो, तपाईँ त्यहाँ गएर गर्ने हो त कोशी हाइड्याम भन्दाखेरि भारतीय सेनाले नो, नेपालसँगको हाम्रो जुन रिलेसन छ त्यो रिलेसनलाई गर्नलाई हामीले त्यहाँ सेना गएर गर्नु हुँदैन, बरु उनीहरूकै सेना त्यहाँ राखेर गर्नु सकियो।
यो अग्निपथ योजना पनि छन् डाक्टर साहब, ती विषय पनि।
तर त्यही त सुन्नु न, त्यसो भएपछि भारतीय सेनाले नेपालप्रति, त्यहाँको नेताहरूले त नेपाललाई त भुटेर खान खोजिरहेछन्, तर सेनाले नेपालप्रति एकदम सोबर भावना देखाएको छ, अथवा के भने जेन्टलम्यान जस्तो सज्जन प्रवृत्तिको व्यवहार गरिरहेको छ। त्यसै अन्तर्गत यस्तो नगर है भन्न पनि आएको हुनसक्छ, यसरी चाहिँ नगर, आफूलाई उ गर। तर एउटा कुरा चाहिँ के छ भने, गजब कुरा के छ भने मोदीले दुई पटक नेपाली सेनालाई अवरोध गर्न खोजे। हेर्नुहोस्, एकपटक के भन्यो भनेदेखि मोदीभन्दा अगाडिको पाला भारतले भन्दाखेरि नेपालमा सङ्कटकाल भइरहेको थियो, नेपालको सेना र माओवादी झगडा भइरहेको थियो, माओवादीलाई सहयोग उसैले गर्थ्यो भारतले नै, अनि नेपाली सेना र माओवादी लडाइदिन्थे, अनि नेपाली सेना संयुक्त राष्ट्रसङ्घमा जान बन्द गर, आफ्नै देशमा तिमीहरूले सकेका छैनौ, किन संयुक्त राष्ट्रसङ्घसँग जान्छौ भनेर, त्यो शान्ति सेनामा जान्छौ भनेर रोक भनेर भारतले प्रस्तावै गरेको थियो। धन्न नेपाली सरकारले मानेन, सेनाले मानेन, तर रोकिदिएको भए त नेपालको त सेनाको बिल्ली बाटो हुन्थ्यो। हेर्नुहोस्, त्यो त्यतिखेरदेखि मैले सोचेँ ओहो नेपालको सेनालाई कमजोर बनाउने यिनीहरू खोज्दैछ भनेर। दोस्रो पटक के भने मोदी आएपछि फेरि ठिकै छ तिमीहरू जान्छौ भनेदेखि नजाऊ भनेको मानेनौ, जान्छौ भने हामी मार्फत जाऊ भनिदियो। हेर्नुहोस् है, भन्ने के हो, भुटान जस्तो गर्न खोजेको अथवा सिक्किम लास्टमा सिक्किम बनाउन खोजेको, के हो मोदीजीले भन्ने त्यसरी भन्ने हामी मार्फत जाऊ भन्ने मान्छे। त्यही भएर नेपालले त्यो मानेन। त्यसरी नेपाली सेना र भारतीय सेनाको जुन सम्बन्ध छ त्यो भारतको पोलिटिसियन र नेपालको पोलिटिसियन भन्दा एउटा भिन्दै छ। क्षेत्रीय सुरक्षाको लागि पनि उनीहरूले कुरा गरेको हुनसक्छ। त्यसैले हामीले उनीहरूको कर्तव्य के भने सीमा सुरक्षा गर्ने, देशमा अमन चयन काम गर्ने कुराहरू उनीहरूको कर्तव्य हो।
डाक्टर साहब, यो अहिले
त्यस मामलामा दुईवटा मिलेर कुरा गर्छ भने राजनीतिकभन्दा फरक कुरामा उनीहरूले जे जे कुराहरू गर्छन् त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तर राजनीतिक कुरामा हस्तक्षेप न सेनाले गर्छ उताको न यताले गर्छ, त्यो हामीले विचार गर्नुपर्छ।
डाक्टर साहब अन्तिम अन्तिममा छौँ। यो महाभियोगको भित्रको यो राजनीति अब त सवाल जवाफ पनि नगर्ने भनेका छन्। 3 दिनसम्म बयान लिए प्रधान न्यायाधीशलाई अब फेरि अलि पछाडि धकेलेका छन्। एक्लै अर्कालाई यो नङ्ग्याएको जस्तो देखिन्छ यसो हेर्दाखेरि सबै विषयहरू। अब प्रधान न्यायाधीशले सबै धोती खोलाखोल अवस्था पुर्याइदिएका छन्, यसलाई कसरी हेरिराख्नु भएको छ?
त्यो पहिलो दिन नै त्यो उनले इन्टरभ्यू दिएर बाहिर निक्ल्यो, पत्रकारले क्वेसन सोधेको एकजना त्यहाँको चङ्खे खालको मान्छे थियो कि, अलिक चङ्खे चङ्खे खालको, काइते काइते खालको मान्छे थियो, नाउँ चाहिँ मैले थाहा छैन। त्यसले इन्टरभ्यू के भन्दैछ भने यो इन्टरभ्यू 45 दिन 2 महिनासम्म जान सक्छ भन्दै थियो के। यो किन 45वटा क्वेसन छ, एउटा एक दिनमा दुईवटा क्वेसन तिनवटा क्वेसन दिइरहनु भएको छ, चारवटा क्वेसन। यसो गर्दा फेरि अर्को फलोअप क्वेसन होला, फेरि सांसदहरूको भिन्दै क्वेसन होला, अनि त्यसो गर्दा गर्दै यो 1 महिना 2 महिनासम्म जान सक्छ भन्ने मतलब के त भन्दाखेरि तिमीहरू हामी लिइरहन्छौँ, संसद भङ्ग भयो भने मतलब भएन भने यहाँ त्यहाँनिर रोकिदिइरहने ठाउँ हो क्या, घेरा लाउँछ नि हामीहरू। त्यो तपाईँले हेर्नुभयो भने शिवरात्रिको बेलामा के बाटोमा आउँदाखेरि केटाकेटीहरू बसेर तार तानेर अनि पैसा माग्छ नि गाडी हिँड्दाखेरि रोकेर, अनि त्यसै त केटाकेटी पाराले यिनीहरूले गरिरहेछन्, सबै केटाकेटी पारा हो नि यो बस यिनीहरूले गर्ने बयान लिने यतिखेर।
अब पारित पनि हुँदैन एमाले साथ नदिएसम्म। त्यो पारित नहुने भइसके पछाडि किन यो नङ्ग्याउने र धोती खोलाखोल गरिराख्ने भन्ने कुरो हो कि मेरो चाहिँ।
त्यही त होइन। अब त उनीहरूको के भने एउटा कुरा के छ भनेदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राइट त छ नि त, उनीहरू क्वेसनको एन्सर दिने त तैँले यो सीमामा रहेर दियो भन्नु त पाउँदैन नि। त्यो को त्यो मिन कुमार के अरे विश्वकर्मा भन्ने सीमाभन्दा बाहिर जानुभयो भन्दै थियो अरे। आफू कतिपल्ट सीमाभन्दा बाहिर गएको छ, सीमाभन्दा बाहिर गएर अविश्वास प्रस्तावलाई चाहिँ एउटा नियम के छ भने जसले अविश्वास प्रस्तावमा साइन गर्यो त्यसलाई त त्यहाँ राख्नै पर्दैन त्यसमा त, जसले साइन गरेको छ त्यसले त बस्ने होइन नि त्यहाँनिर, तर त्यसलाई राखेको त लिगल भयो त।
प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो भन्ने कुराहरू छ।
त्यही त, त्यो त त्यही त आफू सीमा नआएको छ नि उसले त, अनि अर्कालाई सीमा नआयो भन्छ कस्तो फटाहरू भयो भनेदेखि नि मान्छेहरू त राम्रो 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 बोल्दा पनि के पढेका भन्छ मान्छेहरूले, राम्रो राम्रो मैले कहाँ गल्ती गरेको छु सोचेर अलि आदर्श त भएर बस्नु। मन्त्री प्रधानमन्त्री नै भएर संसारमा के हुन्छ र होइन? अलि अब प्रदीप गिरी जस्तो हुनु भनेको त्यही भएर भनेको, प्रदीप गिरी न कहिले प्रधानमन्त्री खोजे न कहिले मन्त्री खोजे, अहिले कति सम्मान भयो होइन? चाहिएन नि त, प्रधानमन्त्री नै चाहिन्छ भन्ने छ त नेतालाई छैन नि त। मिन कुमारले अब अथवा त्यस्ता ती नेताहरू जो त्यहाँ पनि साइन गर्ने यता पनि आएर बयान बस्ने ती नेताहरूले प्रदीप गिरी सिक्नु, तपाईँले यस्तो गरेर कसको गुलामी गरेको क्या तिनीहरूले चाहिँ कसको चाहिँ गुलामी गरेको भन्ने कुरा आउँछ क्या। त्यसैले यो सबै देश बर्बाद गर्नेहरूको विदेशीहरूको डिजाइनमा तिमीहरूको व्यवस्थापिकालाई त हामीले बदनाम गऱ्यौँ गऱ्यौँ, कार्यपालिकाले बदनाम गऱ्यौँ, अब न्यायपालिकालाई बदनाम गरिदिन्छौँ अनि देश क्याप्चर गर्छौँ भन्ने डिजाइन भारतको छ र त्यसमा तपाईँ सहयोगी हो भने खबरदार, कल्पना त आउँछ नि दिमागमा त, त्यस्तो केही हो भने विचार गर्नुहोस् है।
त्यो डिजाइन छ र डाक्टर साहब?
नेपाल मैले त तपाईँलाई डिजाइनको एउटा नक्सा भनेको थिएँ हेर्नुहोस्, म 7-8 क्लासमा पढ्दाखेरि त्यो दिनमान भन्ने एउटा पत्रिका निक्लिन्थ्यो हेर्नुहोस् है, प्रदीप गिरीजीको घरमा त्यो पत्रिका आउँथ्यो बस्तीपुरमा। अनि त्यहाँ पुरा हामी त त्यहाँ पढ्नु यसो जाँदा किताबहरू पल्टाएर हेर्थ्यौँ, केटाकेटी अब पढ्दै थियौँ क्याम्पसमा स्कुलमा, यसरी पल्टाउँथ्यौँ, पढ्दा एउटा त्यहाँ कार्टुन थियो, त्यो कार्टुन अहिलेसम्म मेरो दिमागमा घुमिरहेछ क्या। त्यो कार्टुनमा के थियो भनेदेखि जवाहर टोपी लगाएको, सेतो कुर्ता सेतो पाइजामा र प्लास्टिकको जुत्ता लगाएको मान्छे भन्ने त्यो भारत भन्ने त्यसलाई देखाएको थियो, प्रष्ट देखिन्थ्यो भारत हो भनेको थियो। अनि एउटा आँपको रुख थियो, त्यो आँपको रुखमा केही आँपहरू थिए, कसैमा भुटान लेखेको थियो, कसैमा सिक्किम लेखेको थियो, कसैमा नेपाल लेखेको थियो, कसैमा पाकिस्तान, कसैमा श्रीलङ्का, कसैमा बङ्गलादेश, हेर्नु त्यो आँपमा लेखेको थियो। अनि त्यो भारत रूपी त्यो चित्र मान्छेले कुर्तामा देखिन्थ्यो क्या, गोजीमा सिक्किम हालिसकेको थियो क्या, सिक्किम लेखेको आँप देखिन्थ्यो भित्र हालिसकेको थियो। अनि उसको हात चाहिँ भुटानतर्फ थियो, भुटानको आँपमा पक्रिसकेको थियो यसरी, तर आँखा चाहिँ नेपालतिर थियो क्या। पहिले यो हालिसकेँ, पहिले यो तोड्छु अथवा भुटानलाई तोड्छु, त्यस पछाडि पालो तेरो है भनेर भनेको नि त। म 7 क्लासमा पढ्दा देखेको कार्टुन अहिले पनि समसामयिक छ नि त। त्यो कार्टुन मैले बनाएको होइन, फेरि भारतीय कुनै चित्रकारले बनाएको हो, भारतीय पत्रिकामा छापेको हो, नेपालको पत्रिकामा छापेको होइन नि त। अब त्यसलाई कार्यान्वयन गर्न त मास्टर प्लान त छैन होला भारतको, के सोच्नु तपाईँले? त्यसबाट बच्न चाहिँ जाउँ क्या हामीहरू यहाँ आपसमा झगडा गरेर। त्यही भएर प्रचण्डजीलाई भन्छु के प्रचण्डजी तपाईँ त सुरुङ पनि खन्नुभयो भारतको विरुद्धमा एकपल्ट, सुरुङ युद्ध गर्छु भनेर, अनि जनताको लागि वाहवाहीले के सेन्टिमेन्टको कुरा गर्नुभयो नि, सुरुङ खनेर सेन्टिमेन्ट लिएर सत्तामा आउनुभयो त्यतिखेर। अब भन्नुहुन्छ बालेन जस्तो त्योभन्दा ठुलो सेन्टिमेन्ट लिएर आउँछु भनेर, तपाईँको सेन्टिमेन्ट त टेस्ट गरिसक्यो जनताले। एक सेन्टिमेन्टको कुरा एकपटक लागु हुन्छ।
कुलमान घिसिङलाई ल्याउने भन्न थाले
जब सुरुङ खनेर युद्ध गर्छु भन्नुभयो, तर ज्वाइँ जस्तो भएर भारतमा गएर बस्नुभयो, त्यस पछाडि तपाईँको सेन्टिमेन्ट त आलु बराबर भयो नि त, त्यहाँबाट बुझ्यो नि जनताले त। त्यही भएर अब पनि सेन्टिमेन्ट ल्याउँछु भनेर कुलमानलाई तपाईँले जोखिममा पार्न खोज्दै हुनुहुन्छ। कुलमान तपाईँको लागि शहीद हुनु पर्दैन, कि त उसलाई प्रधानमन्त्री दिनुहोस्, मैले भनेको थिएँ कुलमानलाई
जनजातिबाट
हो जनजातिबाट उसलाई प्रधानमन्त्री दिनुहोस्, हेर्नुहोस् प्रधानमन्त्री म हुन्छु अनि उसलाई सांसद उठाएर हली बनाउँछु भनेर सोचेर हुन्छ। कुलमानजी तपाईँको हली बन्न चाहनुहुन्न, उहाँको पनि आफ्नो स्वतन्त्रता आफ्नो ऊ छ। जनजाति सबैले उहाँलाई प्रधानमन्त्री बनाएको हेर्न चाहन्छ भनेदेखि म एउटा विजय मिश्र पनि उहाँ प्रधानमन्त्री हुनुभयो भने म थोपडी बजाउँछु, राम्रो गर्नुभयो ल, उहाँले राम्रो काम गर्नुहुन्छ, किनभने नेपालको पानी नै सेतो सुन हो भनेर मैले भनेकै होइन, यो नेपालको पानी सेतो सुन हो भनेर हाम्रो उपेन्द्र महतोले भन्नुभएको होइन, नेपालको धनी मध्येको एउटा हुनुहुन्छ नि त, यो सेतो सुनलाई प्रयोग गर्न सकिरहेको छैनन् भनेर उहाँले केसम्म भन्नुभएको थियो नि सुन्नुहोस्। जति पनि खोला तराईमा बगिरहेछ नि उता भारततिर पानी गइरहेको छ, त्यस्तै गएको छ त्यो पानी, रोकेर हामी रोक्छौँ र किन पानी गयो, ए पानी रोक भनेर रुक्छ, खोलाको रोक्दैन नि त, गइहाल्छ होइन। उसले चाहिँ के भन्नुभएको थियो भने म जयनगर भन्ने ठाउँमा उहाँको आमाको नाउँमा एउटा धार्मिक धर्मशाला बनाइदिनु भएको थियो, त्यसको उद्घाटन आउनुभएको थियो, सिरा नजिकै छ, त्यहाँ उहाँले भाषण गरेर भनेको अहिले पनि मेरो दिमाग क्लिक भइरहेको छ। उहाँले के भन्छ भने हामी मेचीदेखि महाकालीसम्मको सबै नदीहरूलाई एक अर्को जोडेर बिचमा बोर्डर एरियामा एउटा ठुलो नहर बनाउँछौँ। हेर्नुहोस् है कस्तो कुरा, मेचीदेखि महाकालीसम्मको नदीहरूलाई जोडेर भारत र नेपालको सीमाको बिचमा एउटा ठुलो नहर बनाउँछौँ, जसले यातायातको सुविधा त हुन्छ हुन्छ, पर्यटकहरू पनि वारर आउँछ, पानीको व्यवस्थापन हुन्छ, त्यसबाट बिजुली पनि बनाउँछौँ। जे पनि हुने क्या, हामीले त आलुको विभिन्न परिकार भएको जस्तै त्यो पानीलाई विभिन्न परिकारमा, जस्तै दुधको हामी यहाँ 5-6 वटा 10 वटा परिकार बनाउँछ नि, फ्रान्समा दुधको 1100 परिकार बनाउँछन् होइन। भनेपछि त्यो के भने त्यो टेक्निकहरू अपनाएर यो सेतो सुन हो, यसलाई म प्रयोग गर्छु, फन्डिङ हामी गर्छौँ भनेको थियो उसले फेरि। तर नेपाल र भारत सरकारले हामीलाई सहयोग के अरे स्वीकृति दिनु पर्यो, तर त्यो दिएनन्। किन दिएनन् भन्दाखेरि भविष्यमा नेपाल मेरो सिमानाभित्र हुनुपर्छ भन्ने भारतले सोचेको छ। त्यो काइते कामले गर्दाखेरि त्यो नभएको त त्यो बनाएको कति राम्रो हुन्थ्यो नि त, हाम्रो सीमा पनि सुरक्षित हुन्छ, त्यो त बाउन्ड्री हुन्थ्यो नि त, नेपाल यता भन्ने हुन्थ्यो। यी सबै कुराहरूले गर्दा के छ भने नेक मान्छेहरू, राम्रा मान्छेहरू छन् नि त। उपेन्द्र उसले के भन्छ, मैले जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति नेताले छोड्ने बित्तिकै देश सुध्रिन्छ भनेको थियो उसले। मैले भने नि त्यो उपेन्द्र महतोजीले भन्नुभएको, जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति नेताहरूको छ, जसले गर्दाखेरि देश बिग्रिएको हो। नेताहरू एकपटक दुईपटक एकपल्ट बेहुला हुने हो, सधैँ बेहुला बन्न खोज्छन्, अरूलाई बेहुला बनाएर जन्ती जानुपर्ने हो, नगरे यस्तो भयो भन्नुभएपछि मैले ओहो यस्तो सोच भएको मान्छेलाई नेतृत्व दिने भने देश कहाँ पुग्थ्यो। त्यसै एक वर्षमै धन कमाएर त ठुलो भएको रहेछ नि त उपेन्द्र के अरे महतो रसमा होइन। त्यो सोच छ नि त, सोचमा त सोचको भण्डार त ठुलो छ नि त। यहाँ चाहिँ कसरी भ्रष्टाचार गर्न सकिन्छ, कुनमा कति कमिसन आउँछ भन्ने मात्रै सोचेर हिँड्ने नेताहरूलाई हामीले राजनेता मानिदिनु पर्ने। त्यसैले गर्दाखेरि यो सबै कुरा हेर्दा के हुन्छ भने दिगदारको अवस्था छ। त्यसैले विस्फोट हुन बाँकी छ, युवाहरू अझै सडकमा आउनु बाँकी छ। फेरि एउटा अर्को एउटा छ, म चाहिँ के भन्छु भने युवाहरूलाई पनि, जब युवाहरू अलिक सक्रिय भएर माथि जान्छन् नि, अनि त्यो डिनर पार्टीमा अनि लन्च पार्टीमा राजदूतावासहरूले बोलाउँछ, अनि बिस्तारै खाममा पैसा दिन्छ, उ गर्छ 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 र उसको सबै सूचना लिएर ट्र्यापमा पार्छ, अनि कमजोरी पत्ता लगाउँछ, अनि त्यो कमजोरीमा हान्छ, अनि यस्तो छ है भन्छ, अनि त्यसलाई लिएर उसको पक्षमा बोल्न बाध्य बनाउँछ। त्यो सबै षड्यन्त्र मलाई गगन थापादेखि लिएर सबै यिनीहरू अहिले गगन थापामाथि जुन आइरहेछ, गगन थापाप्रति हामीलाई केही गर्ला भन्ने विश्वास थियो नि त पहिले, तर अहिले किन मान्छेहरूले गगन थापालाई यो त अमेरिकाको नजिक भएछ भन्ने आरोप लगाइरहेछन्। गतिविधि त्यस्तो गरेपछि के गर्नु तपाईँले? त्यसो गर्दा हो विदेशीहरूले के चाहन्छ भनेदेखि नेपालमा आफ्नो जमिनदारी राखिरहनु पर्नेछ। त्यसले गर्दा अगाडि बढिरहेका नेताहरूलाई, जस्तै तपाईँले हेर्नुभयो भने अब अहिले कुरा के आइरहेको छ, हाम्रो डाक्टर सुरेन्द्र भण्डारीजीले नेपालको लागि नेपाली पार्टी छोड्नुभयो। किन छोड्नुभयो उहाँलाई सोध्नुहोस् त, भित्री कुरा राज के हो, कस्तो दर्दनाक स्थिति छ त्यहाँ हेर्नुहोस्। त्यस्तै गरेर तपाईँले हेर्नुभयो भने रवि लामिछानेको कुरा गर्नुहोस् त, रवि लामिछानेको पार्टीको बारेमा कुरा गर्दाखेरि खै कतै कतै यो त युरोपियन युनियनसँग नजिक भयो त होइन भनेर एउटा पाटोले लौरो छाप्ला जाउँ त्यतातिर नजाउँ भन्ने एउटा अभियान भित्रभित्र चलाइरहेछन्। यी सबै हेर्दा देखिन्छ भने भाइ फुटे गवार लुटे भने स्वतन्त्रहरू फुटे भने फेरि त्यही पुराना मान्छेलाई जधौ गर्नुपर्ने बेला हुन्छ। त्यसैले खबरदारी चाहिँ हामीले अब ती युवाहरूलाई जो स्वतन्त्र उठेछन् उनीहरूलाई कम्तीमा एक ठाउँमा एउटा मात्रै शङ्ख, घण्ट र लौरो यो तिनवटाको उम्मेदवार एक ठाउँमा तिनटै उम्मेदवार हुनु भएन, एक ठाउँमा एउटा उम्मेदवार अर्को ठाउँमा एक सपोर्ट गर्नु पऱ्यो। अनि हेर्नुहोस् उनीहरूको पनि अभियान अलिकति टेस्ट गरौँ हेरौँ। त्यति धेरै हौसिएर आशा गर्नुपर्ने अवस्था त छैन रवि लामिछानेसँग, तर त्यही पनि उनलाई सहयोग गरेर हेरौँ न के गर्नु। टेस्ट अब त नेपालमा टेस्टै टेस्टै गर्दा गर्दै यता उखु के अरे मकैको खेती टेस्ट गर्न आउँछ, बिउ यहाँ घोगा लाग्दैन, के दाना लाग्दैन, हेर्नुभएको थियो नि त होइन। त्यही टेस्ट कतिपय कृषिका उयोहरू उत्पादन यहाँ टेस्ट धानको लागि टेस्ट गर्न बिउ धानमा के अरे त्यो गेडा नै बस्दैन, खकडी मात्रै हुन्छ। त्यस्तै अब हामीले पनि टेस्ट गरौँ बा के अरे उसलाई रवि लामिछानेलाई भित्र बा दाना लागिहाल्छ कि राम्रो अथवा फेरि खकडी भइहाल्छ कि, त्यो त अब उत्पादन भएपछि थाहा हुन्छ। अहिले चाहिँ ठ्याक्कै भन्न सक्ने किन टेस्ट गर्ने प्रयोगशाला नेपाल भने प्रयोगशाला भन्ने किताब त लेखेको थिएँ नि हाम्रो कान्तिपुरको सम्पादकले होइन।
सुधीर शर्माले।
जसरी उनले माओवादीको इराको प्रयोगशाला भन्ने भएको छ, अहिले यो स्वतन्त्र इराको प्रयोगशाला पनि बन्दैछ नेपाल। त्यसबाट स्वतन्त्र युवाहरूले एकदम गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।